सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस् अनि येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्ते। म आशा गर्दछु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सधैँको दिन जस्तै आजको दिनसम्म परमेश्वरले तपाईँहरूको जीवनमा शान्ति दिनुभएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि आज परमेश्वरको वचन लिएर तपाईँहरूको माझमा म उपस्थित भएको छु। आजको वचनको शीर्षक छ परमेश्वरको विश्वासमा धैर्य धारण गर्नु। परमेश्वरको विश्वासमा धैर्य धारण गर्नु भन्ने आज परमेश्वरको वचनमा हामी चाहिँ पाउँदछौँ है। आज हामी चाहिँ विशेष गरी प्रकाशको पुस्तक 7 अध्यायको 10 पदलाई हेर्नेछौँ है। त्यहाँ चाहिँ लेखिएको छ, धैर्यको वचन पालन गरेको हुनाले परीक्षाको त्यस बेलादेखि म तिमीहरूलाई बचाउनेछु। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। एउटा विश्वासी गर्ने मानिसलाई, एउटा परमेश्वरको डर र भय मान्ने मानिसलाई चाहिँ परमेश्वरले आफ्नो वचनमा भन्दै हुनुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू कि जब तिमीहरूले मलाई विश्वास गर्छौ अनि हरेकको सङ्कटको अवस्थामा, हरेक दुःख कष्टको समयमा म तिमीहरूलाई बचाउनेछु। त्यस घडी परीक्षाको समयदेखि म बचाउनेछु, त्यस यातनाको समयदेखि म बचाउनेछु, दुःख कष्टको समयदेखि म छुटकारा दिनेछु भन्ने कुरा चाहिँ हामी परमेश्वरको वचनमा पाउँदछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अत्यन्त नै उत्साहित वचन परमेश्वरको वचन हो यो। परमेश्वरलाई महिमा भएको होस् है। त्यही भएर हामी परमेश्वरलाई चाहिँ एकदमै विश्वास गर्नु आवश्यक छ। हामीले आफ्नो जीवनलाई लापरवाही गरेर बिताउनुभन्दा हामीलाई सृष्टि गर्नुहुने परमधन्य परमेश्वरको विश्वासमा यदि हिँड्यौँ भने हाम्रो आत्मालाई शान्ति हुन्छ है। हाम्रो जीवन चाहिँ एउटा असल जीवन लिएर हामी चाहिँ बिताउन सक्नेछौँ भन्ने कुरो चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। अत्यन्तै मिठो वचन छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। धैर्यको वचन पालन गरेको हुनाले परीक्षाको त्यस बेलादेखि म तिमीहरूलाई बचाउनेछु, म तिमीहरूलाई छुटकारा दिनेछु, म तिमीहरूलाई त्यो सङ्कटबाट टालिदिनेछु भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस् है। अनि दोस्रो वचन चाहिँ हामीले चाहिँ फिलिपीको पुस्तकबाट हेर्नेछौँ है। फिलिपी दुईको, फिलिपी चाहिँ अच्छा दुईको बाह्रदेखि हामी चाहिँ 16सम्म हेर्नेछौँ है। हुन्छ, म पढ्नेछु, ध्यान दिएर सुन्नुहोला। यसकारण मेरा प्रिय प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन बढी मेरो अनुपस्थितिमा पनि डर र कम्पन साथ तिमीहरूले आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। Praise the Lord. हामीले चाहिँ यो चाहिँ फिलिपीको पुस्तकमा चाहिँ एउटा पावल भन्ने व्यक्तिले परमेश्वरको दास यो चाहिँ परमेश्वरको वचन आफ्ना मण्डली परिवारहरूलाई बाँड्दै हुनुहुन्छ है। त्यतिखेर चाहिँ वचन बाँड्दाखेरि त्यहाँ पनि यही छ, एउटा परमेश्वरको विश्वासमा एउटा धैर्य धारण गरेर चाहिँ असल जीवन बिताउनु, असल प्रकारले जीवनयापन गर्नु, परमेश्वरको डर र भय मान्नु भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। त्यहाँ चाहिँ एउटा अगुवाको रूपमा यो दास, परमेश्वरको दास है, आफ्नो मण्डलीलाई सिकाउँदाखेरि अनि विभिन्न ठाउँमा प्रचार गर्दाखेरि चाहिँ यी कुरा चाहिँ भन्नुभएको छ कि म त एउटा तिमीहरूसँगै छु, म तिमीहरूसँग हुँदासम्म मात्र डर भय मान्ने होइन, तर तिमीहरू चाहिँ मन हुँदाखेरि पनि परमेश्वरको डर अझ पनि धेरै एउटा चाहिँ डर कम्पन्न साथ एउटा आफ्नोलाई आत्मालाई परमेश्वरको डर र भयको साथ मान भन्ने कुरा चाहिँ त्यसको निम्ति चाहिँ परिश्रम गर भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। जुन कुराले तिमीहरूलाई चाहिँ मुक्ति दिनेछ भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। प्रेज the lord, परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, किनकि हामीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। Praise the Lord. हामी चाहिँ बोलाइएको परमेश्वरमा चुनिएको विशेष कारण चाहिँ परमेश्वरको पवित्र वचन अनुसार जिउनु अनि त्यो अनुसार हाम्रो व्यवहार गर्नु है।
हाम्रो बोली वचन व्यवहारहरू सबै कुराहरू रहन्छ, हाम्रो ढाँचाहरू सबै कुरा परमेश्वरको इच्छा अनुसार हुनुपर्ने परमेश्वरले चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी वचनमा पाउँदछौँ। Praise the Lord. अनि तिमीहरूमा काम गर्नुहुन्छ है। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। अनि 14 पदमा हेर्नेछौँ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ। भन्दाखेरि गनगन कुनै कुरामा पनि सानोतिनो कुरामा गनगन नगर्ने, तर परमेश्वरको इच्छा अनुसार परमेश्वरलाई मनपर्ने कुराहरू कामहरू चाहिँ हामीले गर्दै रहनुपर्ने कुरा हुन्छ हाम्रो विश्वासी जीवनमा भन्ने कुरा चाहिँ परमेश्वरको पवित्र वचनमा पाउँदछौँ। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। किनकि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हो। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। किनभने है हामी चाहिँ तिमीहरू चाहिँ एउटा निर्दोष भएर है, एउटा सुधा भएर है, एउटा सोझोपनमा, एउटा सोझो मानिसको जीवन बिताएर, एउटा सिधा भएर है हामीले चाहिँ आफ्नो जीवनलाई, हाम्रो आचरणलाई बिताउनु पर्ने हुन्छ। हामी चाहिँ कसैसँग झैझगडा गर्ने होइन, कसैसँग वाद विवाद गर्ने होइन, कसैसँग धेरै प्रतिकार गर्ने होइन, वाद विवाद गर्ने होइन भन्ने कुरा चाहिँ परमेश्वरको वचनमा पाउँदछौँ। ताकि एउटा चाहिँ सुधा भएर टेढा र बरालिएको पुस्तकको बीचमा परमेश्वरको निष्खोट सन्तान हो। Praise the Lord. एउटा चाहिँ यो संसारमा अहिले हेर्ने हो भनेदेखि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले मानिसहरूलाई जे मन लाग्यो त्यही गरिरहेका कुरा चाहिँ पाउँदछौँ है। जसलाई जे मन लागेको छ त्यही गरिरहेको छन्, जसलाई जे मन परेको छ त्यही गरिरहेको छन् है। तर हामी चाहिँ त्यस्तो गर्नु हुँदैन। हामी चाहिँ विकृतिको बाटोमा होइन, तर परमेश्वरको डर र भयको साथमा परमेश्वरको इच्छा अनुसार हाम्रो जीवनलाई बिताउनु पर्नेछ, ताकि तिनीहरूको माझमा चाहिँ एउटा ज्योति जस्तै, एउटा चम्किने तारा जस्तै हाम्रो जीवन हुनुपर्दछ। तिनीहरूले पनि देख्न सकुन् भन्ने कुरा चाहिँ परमेश्वरको इच्छा छ प्रियहरू। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। जुन पुस्तकको बीचमा संसारमा तिमीहरू ताराहरू झैँ चम्कन्छौ। Praise the Lord. जब चाहिँ हामी यी कुराहरू गर्नेछौँ, असल काम, असल विचार, असल व्यवहारहरू है, नराम्रो कुराहरूदेखि टाढा रहनेछौँ, दुष्ट बोलीहरू, व्यभिचारको विचार, डाह, निन्दा, ईर्ष्या, घमण्डहरूदेखि जब टाढा रहन्छौँ, अनि परमेश्वरको अनि चाहिँ यी कामहरू परमेश्वरले बोलाएका अभिप्राय अनुसार हुन्छ त्यो कुराहरू है। परमेश्वरले मन पराएको कुरा हो त्यो कुरा हुन्छ। चाहिँ असल बाटोमा हिँड्ने, असल सोच विचारमा हिँड्ने, असल बोली व्यवहार गर्ने, असल शब्दले एकअर्कालाई आदर इज्जत गर्ने है, यी कुरा चाहिँ परमेश्वरले रुचाउनुहुन्छ। तर दुष्टहरूले त त्यही यूहन्नाको पुस्तकमा हेर्ने भनेदेखि नाश गर्न मात्र मार्न यस संसारमा आए, तर म यस हेतुले आएँ कि तिमीहरूले प्रशस्त मात्रामा जीवन पाओस्। Praise the Lord. अत्यन्तै मिठो वचन छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यही कारणले हामी चाहिँ असल ज्ञान बुद्धि को खोज गर्दै परमेश्वरको महिमा प्रशंसा गर्नलाई हामी तयार रहनुपर्छ। सुसमाचार हाम्रो जीवनमा हुनुपर्छ है। जीवनको वचन दरिलो गरी पक्रिराख। प्रेज the Lord. ताकि व्यर्थमा म दगुरिन, व्यर्थमा मैले प्रचार गरिनँ, व्यर्थमा मैले परमेश्वरको सुसमाचार सुनाएन भन्ने कुरा चाहिँ पावलले भनेका छन्। एउटा चाहिँ परमेश्वरबाट सुनेको वचनहरू, परमेश्वरको वचन जब हामी सुन्छौँ त्यही भएर ध्यान दिएर सुन्नुपर्ने हुन्छ है। ध्यान दिएर हामीले त्यो कुरालाई पालना गर्नुपर्ने हुन्छ। नत्र सुसमाचार सुनाउने मान्छेले दुःख कष्ट गरेर सुनाएको सुसमाचार व्यर्थ भएको हुन्छ है। त्यही कारणले चाहिँ हामीलाई जो जसले सिकाउँदै हुनुहुन्छ, जो जसले परमेश्वरको वचन सुनाउँदै हुनुहुन्छ, ती कुरालाई ध्यान दिएर सुन्नुपर्ने हुन्छ, ताकि अन्त्यको समयमा अनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको समयमा हाम्रो जीवन चाहिँ एउटा स्थिरताको कायम भएर प्रभु येशू ख्रीष्टको महिमासँगै हाम्रो महिमा पनि प्रकट हुनेछ। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्। अत्यन्तै मिठो वचन छ प्रिय दाजुभाइ दिदीबहिनीहरू है। ख्रीष्टको दिनमा म गर्व गर्न सकौँ। प्रेज the Lord. परमेश्वरको महिमा भएको होस्।
यदि तिमीहरूका विश्वासको बलिदान माथि अर्घबलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित हुनेछु। Praise the Lord. जब एउटा अगुवा भएर आफ्नो आत्मा मात्र होइन तर सम्पूर्ण मण्डली परिवारको आत्माहरूलाई, विश्वासीजनको आत्माहरूलाई बचाउन कोसिस गरेको हुन्छ, त्यो कुरा चाहिँ पावलमा पाउँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पावलले त्यसरी भन्दै हुनुहुन्छ, ताकि म तिमीहरूको निम्ति, तिमीहरूको आत्मा बचाउनको निम्ति म मर्नै परे तापनि म चाहिँ आनन्दित भएर मर्नेछु। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। त्यही भएर एउटा एकदमै परमेश्वरको विश्वासमा रहेर एउटा चाहिँ आनन्दित रहनु एउटा विश्वासीको कर्तव्य जीवन हुन्छ है। जति नै सुखै हामी कहाँ चाहिँ दुःख कष्ट आए पनि, जति नै सुखै हामी चाहिँ समस्यामा परे पनि परमेश्वरलाई पुकार्नु पर्ने हुन्छ। हामी फिलिपीको 4:7 पददेखि हेर्नेछौँ। हेर्ने हो भनेदेखि यहाँ त्यहाँ चाहिँ परमेश्वरको वचनमा एकदमै राम्रो कुरा पाउँदछौँ है। एकदमै हौसलाको कुरा गर्ने यो हौसलाको वचन पाउँदछौँ। त्यही पावलले सिकाउँदै हुनुहुन्छ। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि म भन्दछु, प्रभुमा सधैँभरि आनन्द गर। तिमीहरूको सहनशीलताको सबै मानिसहरूलाई थाहा होस्। Praise the Lord. तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। तिमीहरूको आचरण, बोली व्यवहारहरू सबै मानिसहरूलाई थाहा होस् कि यो मान्छे कस्तो हो है, परमेश्वरको डर भयमा कतिको चल्दछ, मान्दछ। त्यो कुरा सांसारिकमा जिउने मानिसहरूलाई पनि थाहा हुनुपर्छ है भन्ने कुरा चाहिँ हामी चाहिँ यहाँ परमेश्वरको वचनमा पाउँदछौँ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। यहाँ चाहिँ अति नै मिठो वचन पाउँदछौँ। कुनै पनि कुरामा चिन्तित नहुनुहोस्। यदि चिन्तित हुनुहुन्छ भनेदेखि तपाईँहरूले चाहिँ यहाँ लेखिएको छ, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ आफ्नो मन हृदयभित्रबाट दुःख कष्ट जुन हाम्रो छ, समस्या छ, प्रभुमा घुँडा टेकेर प्रार्थना गरौँ अनि निवेदन साथ प्रभु विषयमा बनाएर प्रभुलाई पुकारौँ, प्रभुमा अर्पण गरौँ। प्रभु मेरो यो समस्या छ, यो समस्या लिनुहोस्, यो समस्याको हल गरिदिनुहोस् प्रभु भनेर प्रार्थना गर्नुपर्छ है। Praise the Lord. परमेश्वरको महिमा भएको होस् है। अनि त्यसपछि समझ नै हाम्रो समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्नेछ। Praise the Lord. हामीले सोचेकै हुँदैनौँ, प्रभुले हामीलाई यति धेरै शान्ति दिनुहुन्छ, यति धेरै कृपा गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ, हामी सोचेकै हुँदैनौँ है। अनि त्यस्तो कुरा अनि त्यस्तो समझले भ्याउन नसकिने चाहिँ एउटा परमेश्वरले उद्धार गर्नुहुन्छ, हाम्रो जीवनमा शान्ति दिनुहुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वर त्यही भएर सधैँभरि परमेश्वरको विश्वासमा हामी चाहिँ धैर्य धारण गर्नुपर्दछ, सधैँभरि स्थिरताका कायम गर्नुपर्दछ, सधैँभरि चाहिँ परमेश्वरको निगाह र डरमा हामी हिँडडुल गर्नुपर्ने हुन्छ भन्ने कुरो चाहिँ हामी पाउँदछौँ। यहाँ फिलिपी 1:27 लेखिएको छ, केवल तिमीहरूको जीवन र चाल ख्रिस्टको सुसमाचारको योग्य होस्। Praise the Lord. हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्दछ त भनेदेखि हामी चाहिँ एउटा ख्रिस्टको है सुसमाचारको विश्वासको योग्यको एउटा सुसमाचारको जस्तो हुनुपर्दछ। हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रिस्टले सिकाउनु भएको कुराहरूको इच्छा अनुसार हामी पालना गरेको हाम्रो जीवन हुनुपर्दछ। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। अति नै मिठो वचन छ। अनि त्यसपछि अर्को एउटा चाहिँ हामी वचन हेर्नेछौँ, लास्ट खण्ड यशैयाको पुस्तक पुरानो करारबाट है। यहाँ चाहिँ यशैया कहाँ यशैयाद्वारा आगमवक्ताद्वारा परमेश्वरले आफ्नो वचनहरू प्रकट गर्नुभएको कुरा चाहिँ पाउँदछौँ। यशैया 66:13 पदमा हामी पाउँदछौँ, आफ्ना आमा बालकलाई जसरी सन्ताउना दिन्छ त्यसरी नै दिए झैँ, सन्ताउना दिए झैँ म तिमीहरूलाई सन्ताउना दिनेछु। Praise the Lord. हामी चाहिँ बेला बेला आत्तिरहेको हुन्छौँ, बेला बेला समस्याले गर्दा हामी चाहिँ छटपटाइरहेको हुन्छौँ, तर परमेश्वरको वचनमा पाउँदछौँ। परमेश्वरमा धैर्य धारण गर्नुपर्ने हुन्छ, परमेश्वरमा स्थिरता कायम राख्नु पर्दछ। जतिसुकै नै परिस्थितिमा हामी चाहिँ समस्यामा परे पनि है, हामी चाहिँ परमेश्वरमा मात्रै विश्वास गर्नुपर्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यही कारण चाहिँ परमेश्वरले यशैया 66:13 मा भन्दै हुनुहुन्छ कि जसरी एउटा आमाले आफ्नो छोरालाई एउटा सन्तावना दिए झैँ म तिमीहरूलाई चाहिँ सान्त्वना दिनेछु। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस वचन पढाएर सुनाइमा परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। Praise the Lord. परमेश्वरको महिमा भएको होस्। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आउने दिन आउने समयमा फेरि पनि म परमेश्वरको पवित्र वचन लिएर उपस्थित हुने बाचा गर्दै अब म बिदा हुन चाहन्छु। हस्त, जय मसीह अनि सबैलाई नमस्ते।